So hello and welcome guys. आज चाहिँ हामी बजाज सर्भिस सेन्टर जाँदैछौँ यो N160 service गर्नु। अनि हेरौँ है त यो N160 को सर्भिस कस्ट कति लाग्ने रहेछ। यसको चाहिँ कतिवटा सर्भिस भयो, यसको कति सर्भिस भइसक्यो? 6 सर्भिस भइसक्यो रहेछ। यो 7 सर्भिस, मेबी 7 सर्भिस पछि चाहिँ कतिको खर्च आउने रहेछ N160मा हेरौँ। र राइड टेस्ट पनि गर्नुपर्छ यसको कस्तो रहेछ यो N160। ऊ त्यो अन गर्न। N160 यस्तो छ गाइज। ल सो let's start. बेसी खतरा हो क्या। हिट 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 न हिट हिट न छैन गरे हौ। N160 sound चाहिँ दामी छ क्या। अरूभन्दा नि यसको साउन्ड चाहिँ क्या बेसी आएको हो क्या, पुरै त्यो डुअल सिलिन्डर बाइक जस्तो क्या घ्याँ गर्दै मजाको साउन्ड छ फेरि यसको चाहिँ। अगाडि चाहिँ के भयो हौ, पुरै जाम छ त, भाइजर लगाउँछु है म, पुरै जाम छ त। अरू जे भन्दा नि हामी चाहिँ सर्भिस सेन्टर चाहिँ कुन सर्भिस सेन्टर जाँदै भनेपछि यो के भन्छ नि छाप्रो, ठाउँको नाम चाहिँ छाप्रो हो। त्यहाँनिर एउटा सर्भिस सेन्टर छ, साथीले चाहिँ त्यहीँ गराउने गर्दो रहेछ यो बाइकको। अनि त्यही सर्भिस सेन्टर अब यस्तो हो क्या, सर्भिस सेन्टर पनि धेरै यो नि बजाजको हो त्यो नि बजाजको हो भनेर चाहिँ छुट्टा छुट्टै सर्भिस सेन्टरमा चाहिँ जानु हुँदैन क्या। एउटै मेकानिकले देखाइराख्यो भने तपाईँहरूको बाइक अलि राम्रोसँग मेन्टेन गर्न सकिन्छ, नभए त नयाँ नयाँ मेकानिकले नयाँ नयाँ हात लाउँछ अनि बाइक त्यस्तो कन्डिसनमै रहँदैन क्या। अलिकति बटार्नु पर्यो, नभए त्यो ट्याङ्करलाई ओभरटेक हान्न सक्दैन थियो यस्तो बाटोमा। सो मैले अलि बटारेँ, सरी गाइज, यसरी बटार्नु चाहिँ हुँदैन, स्पिड लिमिटमै हिँड्नुपर्छ। अगाडिको जामबाट भर्खरै निस्केको, यहाँ अगाडि एउटा अर्को जाम आइसक्यो। ल गाइज ठिकै छ। तर मलाई यो बाइकको चाहिँ कस्तो पोस्टर अलि नमिल्या नमिल्या जस्तो छ क्या, कस्तो R15 जस्तो झुकेर चलाएको जस्तो नि फिल हुन्छ। फेरि नेकेड बाइक हो, कस्तो कस्तो यसको ह्यान्डल चाहिँ अलि चेन्ज गर्नु पर्ला जस्तो छ है। लास्टै सुत्यो क्या ह्यान्डल, यस्तो तल बेन्ड गरेर चल्नुपर्छ। मेरो चाहिँ एनएसको चाहिँ अलि कम्फर्टेबल पोस्टर छ क्या, त्यसमा चाहिँ मजाले टक्क लगाएर बस्छु, लङ राइड गरेँ केही फरक पर्दैन। यसमा चाहिँ अलि हात दुख्ला कि जस्तो लागिरहेको मलाई। N160 market चाहिँ खाएकै छ यसले पनि बिस्तारै बिस्तारै। Check out the sound guys. Clutch नमिल्या जस्तो छ हौ। गयो गयो एमटी। यहाँबाट यसरी चढाउँछौँ अब हामी। यही हो सर्भिस सेन्टर। खासमा चढाउनु चाहिँ यहाँबाट चढाउनु पर्ने, तर त्यहाँनिर त्यो डटेड लाइन थिएन, अनि त्यसैले ट्राफिक रुल्सको नियम पालना गरिदिएको। फाइनली हामी सर्भिस सेन्टरमा आइसक्यौँ। मेरो त एनएस लिएर आएको साथी चाहिँ खोइ छैन त। म चाहिँ यसरी रेकर्ड गर्छु आफ्नो अडियो। सर्भिस कार्ड खोइ तेरो? सर्भिस कार्ड खोइ?
भाइ रिजर्भमा गएर बल्ल स्टार्ट भयो।
तल अलि आएन हौ यो, खोइ कहाँ छ सर्भिस कार्ड?
सर्भिसै छ।
N160
हो,
देखा त कति सर्भिस भइसक्यो
7 होला आज। कति हो?
के थाहा,
दिनु त म हेर्छु।
छैटौँ
7 हो।
किलोमिटर कति हिँडेको?
कति किलोमिटर छ। यस्तो घामले टल्क्यो ओडो। 11,334, 11,334,
11,000
334।
34।
हजुर। कोन बेरिङ भने कोन बेरिङमा खेला चाहिँ चेन्ज भइसक्यो होइन, चेन्ज भइसक्यो, त्यो पर्दैन।
हुन्छ। अँ, चेन्ज तर त्यस्तो
हेर्नु यसको बेरिङहरू चाहिँ चेक गर्ने क्या पाङ्राहरूको।
सबै चेक गर्नु, अल ओभर चेक गर्नु।
हजुर। यो अनि गाडी गुड्दा गुड्दै बन्द हुने नि भएको थियो भन्दै थियो, त्यो नि एकचोटि हेरिदिनु ल।
कुदाउँदा कुदाउँदै ए क्लच थिचेर एकछिन छोड्यो भने आफै बन्द हुन्छ गाडी।
यसको अलिक क्लच पनि मिलाइदिनु भन्नु ल, अलिक क्लच लास्टै उति भयो। अँ क्लच। ल हामीले चाहिँ यसलाई सर्भिसिङमा राख्ने छोड्दैछौँ यो बजाज सेन्टरमा। अब चाहिँ हामी एकछिनपछि आउँछ, खाजा खाएर आउँछ अनि भिडियो कन्टिन्यू गरौँला। So bye. So guys हामी चाहिँ अब N160 लिन जाँदैछौँ। सर्भिस भइसकेको रहेछ, कल आएको थियो हामीलाई बाइक लिन आउनु भनेर। अनि अघि एकचोटि अझै पनि कल आएको थियो पहिला एयर फिल्टर चेन्ज गर्नुपर्छ भनेर, अनि हामीले चाहिँ जे जे चेन्ज गर्नु छ चेन्ज गरिदिनु भनेको थियौँ। अनि अहिले चाहिँ बाइक नै रेडी भइसक्यो, लिन आउनु भनेर भन्नुभएको रहेछ सर्भिस सेन्टरबाट। अनि हामी चाहिँ लिन जाँदैछौँ बाइक। अनि अहिले चाहिँ हामी चारटो बाटोमा छौँ। यहाँबाट सिधै अब छाप्रो जानुपर्ने, जडीबुटी भन्दा अलि अगाडि पेप्सीको नपुग्दै ठाउँ रहेछ छाप्रो भन्ने, त्यहाँ जान्छौँ।
बाइक पुगेको
हो यही
2310,
हजुर।
2310, 2300, 2310।
ए, 2310।
क्युआर गर्ने के छ?
त्यो हो
यो क्यास गर्छु स्टिकर।
अनलाइन गर्ने हो एकैछिन होइन, 2310,
300।
2310।
हुन्छ होइन। सो बाइक चाहिँ यस्तो छ, क्लिन कन्डिसनमा, अलिक मजाले धोएको छैन जस्तो छ, यहाँ लडेको रहेछ। ओभरअल बाइक राम्रै देखाएको छ, चिटिक्क परेको। अब चाहिँ टेस्ट राइड गरेर चाहिँ अनि हेर्नुपर्छ के कस्तो हो, भने जस्तो बनाएको छ कि नै भनेर।
ल बुवा, भयो है।
ल अब चाहिँ हामी यसको टेस्ट राइड लिउँ है त। ठिक छ। N160को चाहिँ सिटिङ पोस्चर कस्तो अर्कै रहेछ हौ। मेरो एनएसको चाहिँ अलि ठ्याक्क अब कम्फर्टेबल खालको छ, N160 चाहिँ अलिक यस्तो बेन्ड डाउन गर्नुपर्ने, अलि R15 जस्तो देख्छु हौ म त। त्यस्तो R15 जस्तो नि होइन, तर अलि सिमिलर क्या। फेरि मेरो एनएसको ठ्याक्क बस्ने बित्तिकै हात यो ह्यान्डलमा आउँछ जस्तो क्या, पुरै कम्फर्टेबल, यस्तो यस्तो काट्न मिल्ने खालको। फेरि N160को चाहिँ फेरि त्यस्तो छैन, अलिक डाउन छ। मेबी त्यसमा ड्युकहरूको एमटीको त्यसको ह्यान्डल हाल्दाखेरि चाहिँ अलिक कम्फर्टेबल हुन्छ होला। नभए बाइक त ओभरअल दामी छ। सर्भिस चाहिँ फेरि धेरै पनि लागेन, 2300, 7 सर्भिस हो, अनि 2300 लाग्यो भने चाहिँ ठिकै हो, त्यस्तो एक्सपेन्सिभ पनि छैन, बजेट फ्रेन्डली बाइक, लुक्स अनि माइलेज दामी। त्यसको बाइकले चाहिँ 50को चाहिँ माइलेज दिइरहेको क्या, फेरि दामी हो नि। 50को माइलेज भने धेरै राम्रो हो काठमाडौँमा। दामी पारामा लडियो त्यसको बाइकमा। होइन लड्दैन थिएँ, तर खुट्टा नभ्याएर हो कि त्यो ओह्रालोमा खुट्टा कसरी नभ्याएको कि मैले अलि त्यहाँ मैले त्यो ठ्याक्क त्यस्तोमा ध्यान दिइनँ नि त। उताबाट गाडीहरू आउँदै थियो, त्यो गाडीहरू आउँदाखेरि चाहिँ त्यहीँ ध्यान थियो मेरो। यहाँ तल ओह्रालो छ भने मैले खुट्टा भ्याउँछ होला भनेर मैले तल लगेको, अनि गाडी उता हेर्दै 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 यहाँ खुट्टा पो भ्याएन। अनि खुट्टा नभ्याउँदा अलिक प्यानिक सिचुएसन हुन्छ नि त, अनि त्यस्तैमै अनि लड्यो। तर बिस्तारै लड्यो, मैले कन्ट्रोल गरिदिएको थिएँ बिस्तारै। अब तल पुग्दाखेरि मैले छोडिदिएको थिएँ, लेग गार्डमा अड्डाइदिएको थिएँ, त्यस्तो केही पनि भएन। गल्ती त मेरै हो। ल अब आजको भ्लग चाहिँ यतै इन्ड गरौँ। N160को सर्भिस पनि भइसक्यो। अब म नि आफ्नो ग्यारेज फर्किँदैछु। साथी मेरो पछि पछि आउँदैछ, त्यसमा के के भएको छ, लडेर केही त फुटेको छैन नि भनेर हेर्छ, अनि हेर्नुपर्छ, अनि घर जाने। ल बाई बाई गाइज।